नमस्ते सबैजना साथीहरूलाई, आइपिओ तथा सेयर सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। अहिलेको अवस्थामा आइपिओ ननिष्कासनको कारण सबै साथीहरूले थाहा नै होला र कति कम्पनीहरू पेन्डिङमा छ आइपिओ निष्कासनको लागि भन्ने सबै यो कुरा थाहा नै होला साथीहरूलाई। अब साथीहरू, यता एउटा कार्तिक 29 गते हाइड्रो पावर कम्पनी नेपाल धितो पत्र बोर्डमा अनुमति माग्दै, आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। तर यो कम्पनी यदि बढी चासो नेपाल धितो पत्र बोर्डप्रति आफ्नो आइपिओ निष्कासनको लागि एकदमै बढी चासो दियो भने यो आइपिओ पनि छिटै निष्कासन हुनेछ। अब यो कुन कम्पनी हो, कतिको आइपिओ निष्कासन गर्दैछ, बिक्री प्रबन्ध कुन क्यापिटल हुनेछ र कहिलेसम्म आइपिओ निष्कासन हुनेछ भन्ने यसैको बारेमा जानकारी लिनेछु। साथीहरू, यदि टेक्निकल केयर च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गर्न एकदमै नबिर्सिनुहोला अनि कमेन्ट गर्न एकदमै नबिर्सिनुहोला। जे पनि कमेन्ट गर्नुहोस्, जे सोध्नुहोस्, तल कमेन्ट बक्स ओपन छ, मजाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र यदि पर्सनल जानकारी, धेरै साथीहरूले पर्सनल जानकारी खोज्न चाहनुहुन्छ, डिटेल्समा जान चाहनुहुन्छ या फोटो सेन्ड गर्न भन्नुहुन्छ धेरै साथीहरू, तर यहाँ कमेन्टमा तपाईँले म फोटो सेन्ड गर्न सक्दिनँ किनकि फोटो एकदमै सेन्ड हुँदैन र बढी पब्लिक पनि भइहाल्छ भने यदि पर्सनलमा केही जानकारी लिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा फेसबुक पेजको, यही टेक्निकल केयर च्यानलको फेसबुक पेजको लिङ्क छ, त्यहाँ गएर फलो गर्नुहोस् र मेसेज गर्नुहोस्, तपाईँले एकदमै रिप्लाई पाउनेछ। अब साथीहरू, भिडियोलाई अगाडि बढाउँ। यही कार्तिक 29 गते नेपाल धितो पत्र बोर्डमा सर्वसाधारणमा आइपिओ निष्कासनको लागि सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड पुगेको थियो र यसले एकदमै ठुलो मात्रामा भनौँ किनकि न्यायदी हाइड्रो पावरको बराबर नै यसले आइपिओ निष्कासन गर्ने भएको छ। यसले 20 करोड बराबरको 20 लाख किता आइपिओ जारी गर्नेछ सर्वसाधारणमा र यो कम्पनीको यानि कि सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडको बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ, यानि कि ब्याङ्क अफ काठमाडौँ क्यापिटल रहेको छ। र यो यसको पुरा जिम्मेवारी यानि कि बिक्री प्रबन्धकको जिम्मेवारी जुन छ भने त्यही बिओके ब्याङ्क अफ काठमाडौँ नै पाएको छ। अब साथीहरू, यसले कहिलेसम्म आइपिओ निष्कासन गर्नेछ? यदि बढी चासो दियो भने अब धेरै कम्पनीहरू हुन्छ अनुमतिको लागि आवेदन दिएर अब त्यो बिस्तारमा भइहाल्छ, यानि स्लोली अब आफ्नो काम गराउँछ भने त्यस्ता कम्पनीहरूको आइपिओ निष्कासनमा अलि ढिलाइ भइहाल्छ। धेरै धेरै दिन भइसकेको छ आवेदन दिएको, तर पनि अहिलेसम्म धेरै कम्पनी आइपिओ निष्कासन गरेको छैन भने यो सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडले यदि बढी चासो दियो भने यसको आइपिओ 2-3 महिनामा पक्कै निष्कासन हुनेछ। अब आउने दिनमा सिक्लेस हाइड्रो पावर कम्पनीले एकदमै आइपिओ निष्कासन गर्नेछ। साथीहरू, आजको लागि यति नै, फेरि मिल्नेछ नेक्स्ट भिडियोमा अर्को जानकारी साथ। तबसम्म च्यानल सब्सक्राइब गर्नु, साथै भिडियो पनि लाइक गर्नु। धन्यवाद।